नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। देशको अर्थतन्त्रको अवस्थाबारे धनगढीमा एभी न्युजको बृहत अन्तर्क्रिया। सरकारी नीतिकै कारण अर्थतन्त्रमाथि उठ्न नसकेको निजी क्षेत्रको आरोप। सहकारी ठगी प्रकरणमा जीबी राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता, 1 अर्ब 51 करोड भन्दा बढी बिगो दाबी। लामिछाने विरुद्ध आइतबार मुद्दा दर्ता हुने। नेपालमा लगानी विस्तार गर्न भारतीय लगानीकर्तालाई परराष्ट्र मन्त्री देउबाको आग्रह, लगानी मैत्री वातावरण बनेको दाबी। आयोजनाहरू छनौटको विधि नै परिवर्तन गर्नुपर्ने भौतिक मन्त्री दाहालद्वारा स्पष्ट, पहुँचका आधारमा आयोजना छनौट गर्दा समस्या भएको भनाई।
8-10 करोडभन्दा कम्तीका त पुलै हुँदैन प्राय।
तीन परियोजना कार्यान्वयनका लागि एडीबीसँग सम्झौता, ऋण र अनुदान गरी 1 खर्ब 5 अर्ब रुपैयाँ उपलब्ध गराउने।
Just signed and exchanged the loan and grant agreements.
र बङ्गलादेश अन्डर-19 महिला एसिया कपको फाइनलमा नेपाल 9 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं मुद्दा दर्ता सम्बन्धी प्रसङ्गबाट। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राई सहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको छ। शुक्रबार सरकारी वकिलको कार्यालयले पक्राउ परेका र पक्राउ पुर्जी जारी भएका राई सहित 19 जना विरुद्ध पहिलो चरणमा मुद्दा दर्ता गरेको हो। अहिले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित जीबीका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङको मुद्दा भने आइतबार दर्ता हुने सरकारी वकिलको कार्यालयले जनाएको छ। आज दर्ता गरिएको मुद्दामा सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 151 करोड 40 लाख 19,194 बिगो कायम गरिएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। बचतकर्ताले दिएको उजुरीका आधारमा प्रहरीले गत वर्ष भदौ 24 गते सहकारीका सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, त्यस्तै प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर अर्याल लगायत पूर्वपक्षका लागि थुनामै छन्। सुरुमा पक्राउ पुर्जी जारी भएका 19 जना मध्ये सहकारीका पूर्व अध्यक्ष राई, उनका भाइ भूपेन्द्र अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, सुरज श्रेष्ठ, आइस्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ फरार छन्। सृष्टि मानन्धर, ऋण अधिकृत बुद्धि गुरुङ पनि फरार रहेका छन्। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न आदेश दिएको छ। व्यापारीलाई धम्क्याएको आरोपमा प्रहरी हिरासतमा रहेका उनलाई शुक्रबार सर्वोच्चले रिहा गर्न आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै प्रहरीले प्रसाईलाई रिहा गरेको छ। दोस्रो पटक दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमा बन्दीसहित उपस्थित गराउने आदेश भएपछि शुक्रबार प्रसाईलाई सर्वोच्चमा हाजिर गराइएको थियो। न्यायाधीश दया नहकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासले उनलाई रिहा गर्न आदेश दिएको हो। उनले आफू साइबर अपराधमा धरौटीमा रिहा भए पनि प्रहरीले दुःख दिने मनासाय राखेर पुनः पक्राउ गरेको भन्दै साधारण तारिखमा रिहा गर्न माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। प्रधानमन्त्री केपी ओली विरुद्ध भ्रम फैलाएको भन्दै प्रहरीले प्रसाईलाई पक्राउ गरेको थियो। सो मुद्दामा अदालतले धरौटीमा रिहा गर्न आदेश दिए पनि प्रहरीले व्यापारीलाई धम्क्याएको आरोपमा पुनः पक्राउ गरेको थियो।
परराष्ट्र मन्त्री आर्जु राणाले नेपालमा लगानी विस्तार गर्न भारतीय लगानीकर्तालाई आग्रह गरेकी छिन्। आज काठमाडौँ विश्वविद्यालय र भारतीय नीति आयोगद्वारा संयुक्त रूपमा नयाँ दिल्लीमा आयोजित नेपाल भारत आर्थिक सम्मेलनमा परराष्ट्र मन्त्री राणाले अहिले नेपालमा राजनीतिक स्थिरता हुनुका साथै लगानी मैत्री वातावरणमा सुधार आएकाले लगानी विस्तार गर्न लगानीकर्तालाई आग्रह गरेकी हुन्। मन्त्री राणाले नेपालमा रहेको प्रत्यक्ष विदेशी लगानी FDI मध्ये सबैभन्दा धेरै भारतकै रहेको स्मरण गर्दै थप लगानी विस्तारका लागि उनले आग्रह गरेकी हुन्। नेपालले विदेशी लगानीका लागि आफ्नो नीति उदार बनाएको उल्लेख गर्दै मन्त्री देउबाले भारतका उद्यमीहरूलाई ऊर्जा उत्पादन, पूर्वाधार विकास, कृषि, पर्यटन र सूचना प्रविधिमा लगानी गर्न आह्वान गरेकी हुन्।
So then people say opportunities and challenges.
I think when India says neighborhood first, they put us as number one on the list. And for Nepal also, India is the most important country. As you know, we have, as we spoke in this session also, we have a very, very old relationship in terms of not only socio-cultural, but even for trade and for commerce, for connectivity, everything is very closely related. So we hold our relationship with India with very great value.
नेपालले विदेशी लगानी आकर्षणका लागि BB- rating प्राप्त गरेको र स्वदेशी तथा विदेशी लगानीका लागि प्रोत्साहनकारी नीतिहरू लागू गरेको उनले जानकारी दिएकी हुन्। नेपाल भारत सम्बन्धलाई केवल आर्थिक मात्र नभई सामाजिक र सांस्कृतिक रूपमा पनि थप मजबुत बनाउनु पर्नेमा उनको जोड थियो। दक्षिण एसियाको क्षेत्रीय सहकार्यका लागि नेपाल भारत सम्बन्धलाई एक उदाहरणीय अवधारणाका रूपमा विकास गर्नुपर्ने उनको भनाइ थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले बीपी कोइरालाको नाम लिएर आफूलाई मन लागेका कुराहरू भन्ने परिपाटी कंग्रेसमा विकसित भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा कैलाश कोइरालाद्वारा लिखित उपन्यास शास्त्रको विमोचन कार्यक्रममा बोल्दै उनले पार्टीभित्र नेताहरूले आफूलाई भन्न मन लागेका कुराहरू बीपीको नाम लिएर भन्ने गरेको प्रति असन्तुष्टि जनाएका हुन्। महामन्त्री थापाले पार्टीमा नेताहरूको चिन्ता केवल 2082 सालमा हुने महाधिवेशन र 2084 मा हुने निर्वाचनमा मात्रै केन्द्रित भएको टिप्पणी समेत गरेका छन्।
त्यसैले बीपी कोइरालाको बारेमा बीपी कोइराला यसो भन्नुहुन्थ्यो भनेर कसैलाई हामी पार्टीका कार्यकर्तालाई भन्ने मन छ भने त्यो चाहिँ हामीले अर्काले भनेको सुनेको आधारमा भन्नु मिल्दैन, भन्नु हुँदैन। यो चाहिँ मेरो आग्रह छ, खास गरी नौजवान साथीहरूलाई हामी आफैले पढ्नुपर्छ। त्यति कुराबाट रेफरेन्समा युज गर्न पाइन्छ, पर्छ नै पनि, किनभने अहिले पनि हाम्रो केन्द्र बीपी कोइरालै हो, त्यो बदलिन्न, फेरि अहिले पनि होइन भोलि पनि त्यही हो, त्यो बदलिन्न। तर त्यो रेफरेन्समा युज गर्नुलाई त मैले आफूले हेर्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो।
महामन्त्री थापाले राज्यको धर्म जनतालाई न्याय दिनुभएको प्रश्न पारे। धर्मको सामाजिक पक्षलाई ग्रहण गरेर व्यवहारमा उतार्नु नै राजनीतिको काम भएको उनको भनाइ छ। जग्गा तथा आवास विकाससँग सम्बन्धित समस्याहरूको समाधानका लागि गठित कार्यदलले सहरी विकास मन्त्रालयलाई प्रतिवेदन बुझाएको छ। आज सिंहदरबारमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई कार्यदलले प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै उपप्रधानमन्त्री सिंहले घर जग्गाको किनबेचमा ठूलो उत्साह नरहेको बेलामा बनेको प्रतिवेदनले समस्या समाधान गर्ने विश्वास व्यक्त गरे।
जुन प्रतिवेदन तपाईँहरूले दिनुभएको छ यसलाई अब हामीले चाहिँ क्रमिक रूपमा चाहिँ यसलाई चाहिँ अब कार्यान्वयन गर्दै गयो भने त नेपालको इकोनोमी त त्यसै पनि यसले चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ के छ भन्दाखेरि योगदान यसले चाहिँ पुर्याउने छ यो हाउसिङ सेक्टरबाट चाहिँ भन्ने मलाई चाहिँ लागेको छ।
सहरमा भाडामा बस्ने परिवारको संख्या बढिरहेको भन्दै उपप्रधानमन्त्री सिंहले निम्न र मध्यम वर्गलाई हाउसिङबाटै आफ्नो सम्पत्ति हुने गरी अघि बढ्ने योजना सफल बनाउन सके अर्थतन्त्रमा ठूलो योगदान पुग्ने बताए। नेपाल जग्गा तथा आवास विकास संघका निवर्तमान अध्यक्ष भेषराज लोहनीले प्रतिवेदन अध्ययन गरी कार्यान्वयनमा लैजान सके घर जग्गाको क्षेत्रमा देखिएका धेरै समस्या समाधान हुने बताएका छन्।
ल्यान्ड पुलिङ जसरी अहिले चाहिँ हाउस पुलिङको कुराहरूले हुन सकेको छैन, यसलाई निजी क्षेत्रमा डोर खोल्ने, स्थानीय निकायहरूलाई चाहिँ डोर खोल्ने कुराहरू छन्, हदबन्दीका विषयहरू छन्। 72वटा अपार्टमेन्टकामा भएका जमिनहरू उपभोक्ताको नाममा ट्रान्सफर हुन नपाएर डेभलपरकै नाममा झुन्डेर बसेका परिस्थितिहरू छन् र लगायतका धेरै विषयहरू चाहिँ यसले समाधान गर्छ।
कार्य दलका संयोजक एवं सहरी विकास मन्त्रालयका सहसचिव दिलीप भण्डारीले मुख्य सहरी क्षेत्रमा 40% भन्दा बढी परिवार भाडामा बसेको अवस्थामा संघीय सरकारले मात्रै जिम्मा लिएर आवास व्यवस्थापन गर्न सक्ने अवस्था नदेखिएको बताएका छन्।
अब हामीले चाहिँ स्थानीय तहलाई र निजी क्षेत्रलाई पनि यसमा चाहिँ अधिकारहरू र यसको जिम्मेवारी नदिने हो भने यो चाहिँ समस्यालाई हामीले कम गर्न सकिँदैन भनेर हाम्रो चाहिँ प्रतिवेदन केमा बढी फोकस छ भन्दाखेरि यो अधिकारहरू सङ्घ मात्रै भन्दा स्थानीय तह र निजी क्षेत्रलाई पनि यसमा संलग्न गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ प्रतिवेदन दिएका छौँ।
कार्यदलले स्थानीय तह र निजी क्षेत्रलाई पनि अधिकार र जिम्मेवारी नदिए समस्या कम गर्न नसकिने प्रतिवेदनमा उल्याइएको छ। कार्यदलले प्रतिवेदनमाथि सरोकारवालाहरूसँग बसेर मन्त्रालयले छलफल गरी चाँडोभन्दा चाँडो कानुनी रूप दिनुपर्ने सुझाव दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आयोजना छनौट र विधि परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा उनले स्थानीय आवश्यकता भन्दा पहुँचका आधारमा विकास आयोजना छनौटका कारण काममा प्रगति हुन नसकेको बताएका हुन्। मन्त्री दाहालले अघिल्लो सरकारले 653 पुलका लागि 69 लाख बजेट छुट्याएर बन्न नसक्ने अवस्था सिर्जना गरेको समेत बताएका छन्।
जम्मा 653वटा पुलको नाम लेखेको छ रातो किताबमा र 69 लाख रुपियाँ चाहिँ त्यसको पैसा छुट्याएको छ। जबकि एउटै पुललाई 8-10 करोडभन्दा कम्तीका त पुलै हुँदैन प्राय, कि त त्यो कलभर्ट, सानो कलभर्ट हुनु पर्यो, 1-2 करोडमा बन्ला, 2-3 करोडमा बन्ला, नत्र भने 10 करोडभन्दा तलका त पुलै हुँदैन। तपाईँहरू हिसाब गर्नुहोस्, 653वटा आयोजनालाई 69 लाख पैसा छुट्याउँदा त्यो आयोजना बन्छ कि बन्दैन? बनाउनका लागि गरेका हौँ कि होइन हामी?
योजना बैंकमा भएका आयोजनालाई सरकारले बेवास्ता गरेको भन्दै अब त्यसमा सुधार गर्न आवश्यक रहेको भन्दै मन्त्री दाहालले पूर्वाधार निर्माणका आयोजनालाई प्राथमिकताका आधारमा छनौट गरी निर्माण गर्नुपर्ने उल्लेख गरे। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारण केही घण्टा विद्युत आपूर्ति बन्द नहुँदा उद्योगी व्यवसायीले लोडसेडिङको हल्ला चलाएर नाफा कमाउन खोजेको आरोप समेत लगाएका छन्।
विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। त्यो भएको हुनाले यो नेगेटिभिटीको एउटा ठुलो यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ। यसमा लोड सेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले चाहिँ उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका अध्यक्ष गणेश कार्कीले विद्युतको माग धान्न भारतबाट आयात गर्नुपर्ने अवस्था अन्त्यका लागि देशभित्र उत्पादन बढाउनु पर्ने र त्यसका लागि सरकारले सहजीकरण गर्नुपर्ने बताएका छन्।
भारतबाट बिजुली आएन भने आजको दिन पनि लोड सेडिङ हुन्छ। हामीले त्यही भनिरहेको छौँ, हामी कहिले आत्मनिर्भर हुने त? हामीले हाम्रो आफ्नो बिजुलीले हामी लोड सेडिङ मुक्त देश भनेर भन्न पाउन भन्ने हाम्रो कुरा हो। त्यस कारणले गर्दा यदि साँच्चै उत्पादन नगर्ने, अर्काकै बिजुली ल्याएर हामीले लोड सेडिङ मुक्त गर्ने हो भने हामी कहिले कल्पना, भोलि धान चामल पनि इन्डियाबाटै ल्याउनु पर्यो, चाइनाबाट ल्याउनु पर्यो।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अहिले सञ्चालित आयोजनाहरूमा सरकारले आर्थिक स्रोत जुटाउन नसक्दा निर्माण उद्योग धराशायी बनेको आरोप लगाए।
हाम्रो मूल समस्या भनेको अहिले सरकारले लिएको महत्त्वाकांक्षी योजनाहरू सम्पन्न गर्नलाई आर्थिक स्रोत जुटाउन नसक्नु नै हो। त्यो आर्थिक स्रोत जुटाउन नसक्दै गर्दाखेरि सरकारले आफ्नो योजनाहरूलाई प्राथमिकरण गरेर कुन कुन योजनाहरूलाई अहिले बढी प्राथमिकता दिएर त्यसलाई सम्पन्न गर्ने हो, सुरु भइसकेका योजनाहरूलाई कसरी सम्पन्न गर्ने हो भन्ने विषयमा चाहिँ सरकार गम्भीर हुनुपर्छ।
अध्यक्ष सिंहले अर्थ मन्त्रालय र विभागीय मन्त्रालयको समन्वय नहुँदा व्यवसायीले दुःख पाइरहेको समेत बताए। सिमेन्ट उत्पादकहरूको कार्टेलिङका कारण सिमेन्ट महँगोमा हालेर पूर्वाधार निर्माण गर्न कठिन बनाएको समेत उनको गुनासो थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले रैथाने बाली विकासका लागि मन्त्रालय लागि परेको बताएका छन्। शुक्रबार अनाज संस्थाले आयोजना गरेको कोदो समाचार लेखन तथा सर्वोत्कृष्ट पुरस्कार तथा सम्मान कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले समय परिवर्तनसँगै स्वास्थ्यलाई मध्यनजर गर्दै रैथाने बालीप्रति मानिसहरूको रुचि बढ्दै गएको पनि बताए। उनले रैथाने बाली बढाउनका लागि मन्त्रालय सधैँ सचेत रहेको समेत
गाउँमा उत्पादन भएका रैथाने बालीहरू नै शरीरका लागि र स्वास्थ्यका लागि आवश्यकता रहेछ भन्ने महसुस हामीसँग हुँदै आएको यस अवस्थामा यो अनाज संस्थाले कोहीसँग पनि सहयोग नलिकन तपाईहरूले जुन ढङ्गले पुरस्कार दिने वातावरण आफैमा तयार गर्नुभयो, यसका लागि पनि मैले विशेष आभार र धन्यवाद दिँदै यो रैथाने बालीहरूको विकासका लागि कृषि मन्त्रालयका सिङ्गो परिवार यहाँ उपस्थित भएको अवसरमा यसको व्यवस्थापनका लागि मन्त्रालय पनि सचेत रहन्छ।
उल्लेख गरे। कार्यक्रममा कोदो समाचार लेखनमा उत्कृष्ट 6 जना पत्रकारहरूलाई कोदो समाचार लेखन तथा सर्वोत्कृष्ट पुरस्कारबाट सम्मान गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशको अर्थतन्त्रको अवस्थाबारे धनगढीमा एभिन्युजको बृहत अन्तर्क्रिया। सरकारी नीतिकै कारण अर्थतन्त्रमाथि उठ्न नसकेको निजी क्षेत्रको आरोप। सहकारी ठगी प्रकरणमा जीबी राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता, 1 अर्ब 51 करोडभन्दा बढी बिगो दाबी। लामिछाने विरुद्ध आइतबार मुद्दा दर्ता हुने। नेपालमा लगानी विस्तार गर्न भारतीय लगानीकर्तालाई परराष्ट्र मन्त्री देउबाको आग्रह, लगानी मैत्री वातावरण बनेको दावी। आयोजनाहरू छनौटको विधि नै परिवर्तन गर्नुपर्ने भौतिक मन्त्री दाहालद्वारा स्पष्ट, पहुँचका आधारमा आयोजना छनौट गर्दा समस्या आएको भनाई।
8-10 करोडभन्दा कम्तीका त पुलै हुँदैनन् प्राय।
3 परियोजना कार्यान्वयनका लागि एडीबीसँग सम्झौता, ऋण र अनुदान गरी 1 खर्ब 5 अर्ब रुपैयाँ उपलब्ध गराउने।
Just signed and exchanged the loan and grant agreements.
र बङ्गलादेश अन्डर-19 महिला एसिया कपको फाइनलमा नेपाल 9 विकेटले पराजित। अब बाँकी खबर। एभिन्युज खबरले देशको वर्तमान अर्थतन्त्रको अवस्थाबारे सातै प्रदेशमा गर्ने बहस र अन्तर्क्रिया कार्यक्रम धनगढीबाट सुरु गरेको छ। अर्थतन्त्र तीव्र दबाव र प्रभाव, अब निकास के भन्ने विषय एभिन्युजले एजेन्डाको रूपमा सातै प्रदेशमा उठाउन लागेको हो। आजको अन्तर्क्रिया कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले सरकारी नीतिकै कारण अर्थतन्त्रमाथि उठ्न नसकेको गुनासो गरेका छन्।
न्युज खबर टेलिभिजनले सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको प्रभाव, दबाव र त्यसको समाधानबारे सरकारी, सार्वजनिक र निजी क्षेत्रबीच बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले सरकारको नीतिकै कारणले अर्थतन्त्र ओह्रालोतर्फ लागेको बताएका छन्। उनीहरूले सरकारी अनुदानको समेत चरम दुरुपयोग भएको भन्दै उत्पादन र निर्यात सरकारको प्राथमिकतामा नपर्दा उद्योगीहरू फस्टाउन नसकेको गुनासो गरे।
हेर्नुहोस्, निर्माण व्यवसायहरूले खर्बौँ रुपियाँ पाएको छैन, कर्मचारीले तलब पाएको छैन, तर कस्टम ड्युटी फटाफट आउने भएर यिन उहाँ सरकार चलाउनलाई कस्टम ड्युटीको चक्करमा इम्पोर्टलाई प्राथमिकता दिएर उत्पादनमूलक उद्योगहरूलाई ध्वस्त पार्ने यो रणनीति हो। किनभने एउटा र मेटेरियल नेपालमा हाम्रो 20% मात्रै हामीले नेपाली र मेटेरियल युज गर्छौँ, 80% हाम्रो भारत लगायत तेस्रो मुलुकबाट आउँछ।
अनि एकजना माननीय सांसदज्यू, प्रदेशका सांसदज्यूले अघि के कुरा उठाउनु भएको थियो भने हामीहरूको मानसिकतामा समस्या छ अरे, यहाँ प्रदेशका मन्त्री भएको हुनाले उहाँ आउनुभयो अरे, यो सङ्घका भएको त आउनुहुन्थेन। ए तपाईँले चाहिँ कार्यक्रममा मन्त्री कार्यक्रममा आइदिनुको लागि हामीले प्रदेशको मन्त्री बनाएर आफ्नो नखाएर कर तिरेर तपाईँलाई पालिदिनु पर्ने हो हामीले, होइन? एउटा स्पष्ट कुरा थियो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशी, अर्थविद अनलराज भट्टराई, कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर लगायतले अर्थतन्त्रको समस्या र समाधानबारे धारणा राखेका थिए।
कसले पनि लिँदैनन्, त्यहीँ छन् अनस्किल मान्छे, त्यो नेपालीले लिएर आऊ, त्यसले काम गर। हामीले त्यही नजिरले त्यो सोच्नु पऱ्यो नि।
उनीहरूले अर्थतन्त्र उकास्नका लागि नीतिगत सुधार आवश्यक रहेको औँलाए।
र हामी जहिले पनि सोध्छौँ कि हामी आयात गर्ने त होइन नि, हामी त निर्यात गर्न सक्ने ठाउँ हुनुपर्ने हो नि त। सुदूरपश्चिम भन्दाखेरि नेपालको हरेक प्रदेशहरूमा मानव स्रोत र प्राकृतिक स्रोत प्रशस्त मात्रामा छ, सुदूरपश्चिम मात्र होइन, तर सबै ठाउँमा प्रशस्त मात्रामा मानव स्रोत र प्राकृतिक स्रोत हुँदाहुँदै पनि सुदूरपश्चिम किन विकसित हुन सकेन भन्ने खालको सोच प्रश्नमा हामी कहाँ छौँ त, किन भयो त त्यो कुराहरू, होइन? तर त्योभन्दा इम्पोर्टेन्ट के भने, त्योभन्दा महत्त्वपूर्ण कुरा राज्यको सोचमा त्यो स्रोतलाई परिचालन गर्नुपर्छ, स्रोतलाई मूल्यवृद्धि गर्नुपर्छ, प्रोडक्टिभिटी बढाउनुपर्छ भन्ने खालको सोच नभइकन खालि आयात मात्रै गर्नुपर्छ सोच राख्ने हो त।
नेपालको प्रान्तीय सरकार, स्थानीय सरकार बनायो, त्यसपछि सरकारको चालु खर्च चाहिँ ज्यादै नै वृद्धि भयो। त्यसको साथसाथै पनि सरकारको विभिन्न किसिमले पोलिटिकल एजेन्डाको रूपमा आएको विभिन्न सामाजिक सुरक्षा भत्ताहरूले पनि त्यसो सरकारलाई ठुलो दबाब सिर्जना भयो।
आज व्यवसायहरूको मनोदशा हेर्ने हो भने व्यवसायहरूलाई एउटा मात्रै चिन्ता छ, यो ऋण कुन दिन म चुक्ता गर्छु र यो म नुनसँग बरु रोटी खान्छु तर म ब्याङ्कबाट कारोबार गर्न हात खुट्टा म धेरैचोटि सोध्छु भनेर त्यति डराइरहेको अवस्था छ। व्यवसायहरू त्यो मानसिक मनोदशाबाट गुज्रिरहेको अवस्था छ। यो यहाँका मात्र व्यवसाय होइनन्, यो देशभरिकै व्यवसायीको सबैभन्दा ठुलो पीडा र प्रेसर छ।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्न प्रदेश सरकार प्रतिबद्धता रहेको जनाउँदै अर्थतन्त्र उकास्नका लागि दोषारोपण गर्नुभन्दा निजी क्षेत्रसँग मिलेर काम गर्नुपर्ने धारणा राखे।
हैसियतले त्यहाँ बाटो पनि पुर्याउँछु, त्यहाँ बत्ती पनि पुर्याउँछु। तर तपाईँ सिटीभित्रको जग्गा खोज्नुभयो भने त्यो निजी क्षेत्रलाई लगानीको वातावरण बनाउन सकेनौँ। विश्व अर्थतन्त्र, विश्वको विकासको गतिसँग हामीले कम्पेयर गर्न थाल्यौँ भने हामी धेरै पछाडि छौँ। त्यस कारणले हामीलाई लाग्छ, हामीलाई पीडा पनि छ, दुःख पनि छ, हामी किन पछाडि पऱ्यौँ त भन्ने। स्वाभाविक रूपमा यसलाई त्यो गतिमा लिनको लागि हाम्रा पनि कर्म र क्रियाकलापले त्यो वातावरण निर्माण गर्नुपर्छ भन्ने लाग्नु स्वाभाविक हो।
अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष एवं एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले सरकारी उदासीनताका कारण अर्थतन्त्र खस्किदो अवस्थामा पुगेको भन्दै सुधार्नु जरुरी रहेको बताए।
हामीले केही स्थानीय प्रमुखहरूसँगको पनि कुरा सुन्यौँ, हामीले निजी क्षेत्रका कुरा पनि सुन्यौँ र म अब फेरि फोरम बहसमा आउन चाहन्छु। त्योभन्दा अगाडि जो पनि हुनुहुन्छ शिवजी मुटभरीजी, म तपाईँहरू यहाँ हुनुहुन्छ सरकारी पक्ष, सार्वजनिक क्षेत्रका र निजी क्षेत्रका साथीहरू, तपाईँहरूको अभिव्यक्तिहरू नै यो आजको कार्यक्रम एभिन्युज एजेन्डा, राष्ट्रिय अर्थतन्त्र तीव्र दबाव र प्रभाव, अब निकास के, यसको निर्क्योलमा यहाँहरूको अभिव्यक्ति, यहाँहरूको अनुभूति, यहाँहरूको अनुभवहरू बढी महत्त्वपूर्ण छन्।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योगी व्यवसायीहरूको सहभागिता रहेको थियो। अर्को अन्तर्क्रिया कार्यक्रम कर्णाली प्रदेशमा पौष 7 गते, लुम्बिनी प्रदेशको भैरहवामा पुस 9 गते, बागमती प्रदेशको चितवनमा पौष 11 गते, मधेस प्रदेशको वीरगञ्जमा पौष 13 गते, कोशी प्रदेशको विराटनगरमा पौष 15 गते र गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ। सो बहस कार्यक्रममा एभिन्युज खबर टेलिभिजन, एभिन्युज खबरको युट्युब र फेसबुकमा प्रत्यक्ष रूपमा प्रसारण हुनेछ।
विज्ञहरूले राष्ट्रहित विरुद्धको मुद्दा महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ता भइसकेका व्यक्तिले हेर्न नपाउने व्यवस्था गर्न सुझाव दिएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयकको छलफलमा सहभागी विज्ञहरूले राष्ट्रहित विरुद्धको मुद्दा महान्यायाधिवक्ता भइसकेका व्यक्तिले जिन्दगीभर हेर्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका हुन्। बैठकमा बोल्दै वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले लामो समयको मेहनतले प्राप्त गरेको अनुभवलाई दुरुपयोग गरेर महान्यायाधिवक्ताले अपराधी छुट्याउन बहस गर्नु गलत हुने बताएका छन्। बैठकमा महान्यायाधिवक्ता रमेश बडालले महान्यायाधिवक्ताको कार्यालयले राष्ट्रहित विरुद्धको मुद्दा हेर्न नहुने व्यवस्था गर्न जरुरी रहेको बताए। उनले राष्ट्रहित विरुद्धको बाहेकका मुद्दाहरू हेर्ने व्यवस्था गर्नुपर्ने उल्लेख गरे। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायाधीशहरूलाई तालिमको व्यवस्था गर्न न्यायाधीश तालिम केन्द्र सरकारले सञ्चालन गर्नुपर्ने बताएका छन्। यस्तै समितिको बैठकले नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयकका लागि विज्ञसँग सुझाव सङ्कलन गरेको छ। प्रधानमन्त्री केपी ओलीसँग नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले विदाई भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले आपसी सम्बन्धमा योगदान दिएकोमा राजदूत चौधरीलाई धन्यवाद दिए। सो अवसरमा प्रधानमन्त्री ओलीले बङ्गलादेश अन्तरिम राजनीतिक अवस्थाबाट छिटो स्थायित्वमा जाने विश्वास गरे। राजदूत चौधरीले नेपालको शान्ति प्रक्रिया र राजनीतिक परिवर्तनबाट बंगलादेशले शिक्षा लिँदै आएको बताए। भेटमा द्विपक्षीय हितका विविध विषय तथा सहयोग आदान प्रदानबारे पनि छलफल भएको थियो। राजदूत चौधरी नेपालको कार्यकाल पूरा गरी स्वदेश फर्कने तयारीमा रहेका छन्। सर्वोच्च अदालतले जनयुद्ध शब्द प्रयोग नगर्न सरकारलाई आदेश दिएको प्रति माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले असन्तुष्टि व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत शर्माले सर्वोच्चले प्रतिबन्ध लगाए पनि जनयुद्ध शब्द नमर्ने बताएका हुन्। प्रतिबन्ध लोकतन्त्रको उपहास भएको उनको टिप्पणी छ। शर्माले देशको आवश्यकता पूरा गर्ने लक्ष्य बोकेर बाँकी अभिभारा पूरा गर्ने संकल्पसहित नयाँ पुस्ताको चाहना अनुसार एआई प्रविधिमा अब जनयुद्ध सवार हुने विश्वास समेत व्यक्त गरेका छन्। सर्वोच्चको संवैधानिक इजलासले गत मङ्सिर 26 गते गरेको निर्णय हिजो प्रमाणीकरण गरेको हो। संघीय सरकार र मधेस सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएको थियो। सो शब्द संविधान विपरीत रहेकाले हटाउन माग गर्दै ज्ञानेन्द्र राज आरणले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले सरकारलाई जनयुद्ध शब्द प्रयोग नगर्न अन्तरिम आदेश दिएकोमा माओवादी नेताहरूले भने आपत्ति जनाएका छन्। नेपालको अग्रणी इलेक्ट्रोनिक्स र ग्याजेट खुद्रा विक्रेता ओलिज स्टोरले काठमाडौँको महाराजगञ्जमा पनि आफ्नो शाखा विस्तार गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरी स्टोरले महाराजगञ्ज स्थित अमेरिकी दूतावास अगाडि आफ्नो 13औं शाखा सञ्चालनमा ल्याएको हो। स्टोरबाट एप्पल, सामसुङ, DJI लगायतका ब्रान्डका मोबाइल तथा इलेक्ट्रोनिक सामग्रीहरू खरिद गर्न सकिनेछ।
आज चाहिँ हामीले चाहिँ होली स्टोरको 13औं शाखा त नभनौँ, 13औं शाखामध्ये एउटा शाखालाई चाहिँ फ्ल्यागसिपमा कन्भर्ट गरेका छौँ। यो चाहिँ मार्जनमा छ र आजबाट अफिसियल्ली हामीले चाहिँ एनाउन्स पनि गरेका छौँ, जहाँ तपाईँले ओली स्टोरका प्रोडक्टहरूलाई चाहिँ टच एन्ड फिल गरेर आरामसँग चेक गरेर लिन सक्नुहुन्छ।
स्टोरमा विश्वव्यापी रूपमा प्रख्यात ब्रान्डका नवीनतम स्मार्टफोन, ट्याब्लेट, ल्यापटपदेखि अत्याधुनिक अडियो उपकरण र स्मार्ट सामानहरू उपलब्ध हुने ओलिज स्टोरले जनाएको छ। काठमाडौँको हायत रेजेन्सीमा आईसीटी अवार्ड 2024 सम्पन्न भएको छ। सूचना तथा सञ्चार क्षेत्रका उत्कृष्ट स्टार्टअप कम्पनीहरूलाई अवार्ड प्रदान गरिएको हो। समारोहमा आईसीटी अवार्डका अध्यक्ष राजन लम्सालले अवार्ड समारोहलाई अन्तर्राष्ट्रियकरण गर्ने र नेपाली उत्पादन तथा डिजिटल नेपाल फ्रेमवर्कलाई सरकारसँग हातेमालो गर्दै अगाडि बढाउने बताए।
एउटा कुरा सरकारले डिजिटल इन्फ्रास्ट्रक्चर रूपमा विकास गर्नुपर्ने कुरालाई अत्यन्त प्राथमिकता दिनु पर्यो। हामी डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको विकास होस् भन्ने चाहिरहेका छौँ। धेरै देशहरू त्यसतर्फ धेरै अगाडि बढिसकेका छन्। हामीले डिजिटल पूर्वाधारहरूलाई महत्त्वपूर्ण रूपमा विकास गर्न अगाडि सक्यौँ भने हामीले धेरै फड्को मार्ने सम्भावना छँदैछ। त्यसैगरी सरकारले नीति नियम र आवश्यक अन्य पोलिसीहरूलाई विकास गरेर दूरगामी प्रयासको लागि कार्य गर्नुपर्ने आवश्यकता देखिरहेको छ। र अर्को त्यो सँगसँगै हामीले डिजिटल गभर्नेन्सलाई सुधार गरेर हाम्रो काम काज र शैलीलाई अत्यन्त सरल र पारदर्शी बनाउनु पनि आवश्यक छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले प्रविधिको महत्व र भूमिका बढ्दै गएकाले महानगरले प्रविधिलाई प्राथमिकतामा राख्दै विभिन्न काम गर्दै आएको बताइन्। उनले आईसीटी अवार्डले नवप्रवर्तनशीलहरूलाई हौसला प्रदान गरेको भन्दै प्रशंसा समेत गरिन्।
अवार्डले चाहिँ हरेक वर्ष प्रोग्रेस गर्दै गएको र सँगसँगै समावेशिता पनि अझ धेरै बढ्दै गएको पनि देख्न सक्छौँ। र प्रविधिको महत्त्व हामीले हरेक दिनको दिनचर्यादेखि लिएर हामीले गर्ने हरेक काममा पनि जोडिएको हुन्छ। केएमसीले पनि थुप्रै स्टार्टअपलाई प्रमोट गर्ने कामहरू पनि गरिरहेको छ।
कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट 15 स्टार्टअप कम्पनीहरूलाई अवार्ड प्रदान गरिएको थियो। काभ्रेको धुलीखेल नगरपालिकाले असोज दोस्रो साताको बाढी पहिरोबाट क्षति भएका स्थानमा पुनर्निर्माणका लागि बजेट विनियोजन गरेको छ। नगरसभाको 16औं अधिवेशनले नगरका विभिन्न वडामा भएको क्षति र त्यसपछि भएको खोज तथा उद्धार, उपचार र पुनर्निर्माणका लागि नगरपालिकाले आवश्यक बजेट विनियोजन गरेको हो। पुनर्निर्माणका लागि नगरपालिकाले आवश्यक बजेट विनियोजन गर्नुका साथै 75वटा आयोजनाहरूको बजेट संशोधन गर्ने सभाले निर्णय गरेको छ।
हाम्रो बजेट र कार्यक्रमहरूले जुन उद्देश्य प्राप्त गर्न खोजेका छौँ ती उद्देश्यहरूमा हामीलाई आर्थिक रूपमा समस्या आइपरेको र नागरिकको धनजन, खानेपानी, शिक्षा, स्वास्थ्य, बाटोघाटो लगायतका क्षेत्रहरूमा ठुलो हाम्रो क्षति भएको छ। पहिलो आँकडा अनुसार नगरपालिका क्षेत्रभित्रको 81 करोड रुपियाँको हाम्रो क्षति भएको।
नगरसभाले विपदबाट भएको क्षतिको जानकारी गराउँदै नगरलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय नगरसभाले पास गरेको छ। नगरपालिकाको कर्मचारी व्यवस्थापन सम्बन्धी विशेष विधेयक, नगरपालिकाको जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको विधेयक, आर्थिक ऐन तथा राजस्वका दर रेट संशोधन गर्ने निर्णय गरेको छ। कुनै समय दर्जनभन्दा बढी स्थानीय पत्र पत्रिका प्रकाशन हुने कुस्मा बजारमा अहिले स्थानीय पत्र पत्रिका फेला पर्न छाडेका छन्। विद्युतीय सञ्चार माध्यमको विकास भएसँगै छापा प्रकाशन बिस्तारै हराउँदै जान थालेका हुन्। विद्युतीय माध्यम र इन्टरनेटको प्रयोग बढेसँगै पत्र पत्रिका प्रकाशन नै हुन छाडेका हुन्।
5-7वटा पत्रिकाहरू नियमित निस्कन्थे पहिला, जस्तो मोदी काली थियो, यो न्यू सहारा थियो, अभिमत थियो होइन, कालीगण्डकी भइहाल्यो।
अभिमत।
अब यी पत्रिकाहरू साप्ताहिक पत्रिकाहरू पनि थिए, ती अस्तव्यस्त भए। अब अहिले चाहिँ यो के अवस्थामा छन्, अब त्यहाँ त्यसमा काम गर्ने कर्मचारीहरूदेखि लिएर तिनीहरूको त अब खोइ व्यथिति नै भइसक्यो।
जसरी ग्राहकले खोजी खोजी हाम्रै पसलमा खोज्न आउँथे, फलानु पत्रिका मोदीकाली साप्ताहिक, अभिमत साप्ताहिक, यहाँका अक्षर खबर साप्ताहिक भनेर पर्वत दूत साप्ताहिक, पर्वत खबर साप्ताहिक जस्ता पत्रिकाहरू खोज्थे मान्छेले, खोजी खोजी पढ्न खोज्थे।
पर्वत खबर, पर्वत खबर।
ती पत्रिकाहरू अहिले प्रकाशित नहुँदै गर्दा अब त्यो राज्यबाट त पक्कै पनि ती पत्रिकाहरूले सेवा सुविधा लिएका होलान्, तर पनि ती पत्रिकाहरू प्रकाशित नहुँदाखेरि अब ग्राहकहरूले चाहिँ पढ्नदेखि वञ्चित हुनु परेको मैले महसुस गरेको छु।
ग्राहकले पाएको छैन।
केही वर्ष अघिसम्म दैनिक 12 साप्ताहिक र 3 त्रैमासिक पत्रिका प्रकाशित हुने गरेकोमा एक त्रैमासिक र एक दैनिकले मात्रै लोक कल्याणकारी विज्ञापन बापत भुक्तानी लिइरहेका छन्।
हिजो परेको होइन त नि,
सरकारी कार्यालयमा पनि स्थानीय पत्रिका दुर्लभ छन्।
पर्वत जिल्लामा चाहिँ साप्ताहिक पत्रिका क वर्गका 7वटा पत्रिकाहरू चाहिँ लोक कल्याणकारी विज्ञापन छाप्ने पत्रिकाहरू छन्, जसमा एउटा शुभ सन्देश साप्ताहिक, पर्वत खबर साप्ताहिक, निष्पक्ष अभिमत साप्ताहिक र अर्थवृत्ति साप्ताहिक, मोदीकाली साप्ताहिक र धौलागिरी साप्ताहिक, फलास साप्ताहिक, यो 7वटा चाहिँ साप्ताहिक पत्रिकाले चाहिँ विज्ञापन छाप्ने गर्छन् क वर्गका।
कभर गएका छन्।
र 3वटा चाहिँ त्रैमासिक, समुदाय र सिर्जना त्रैमासिक, कालिका सुशील त्रैमासिक र नवमाधुरी त्रैमासिक, तिनवटा चाहिँ लोक कल्याणकारी विज्ञापन छाप्ने गरेका छन्।
अब 2056-57मा म महिला विकासमा हुँदा जति चाहिँ अब भर्खरै पर्वत सन्देश अनि मोदीकाली जस्ता पत्र पत्रिकाहरू मेरो टेबलमा पढ्न आउँथ्यो, पढ्न मैले पाउँथेँ भने अहिले मिडियाहरू पत्रकारहरूको चाहिँ अब यहाँ विभिन्न कार्यक्रम राख्दा बढी चाहिँ देखिने, पत्रकारिता सहभागिता बढी हुने।
त्यही त नि, तर अहिले छैन।
लोक कल्याणकारी सूचनाको भुक्तानी दिँदै आएको जिल्ला हुलाक कार्यालयले पनि अनावश्यक बजेट खर्च भइरहेको बताएको छ। पर्वतमा 6वटा रेडियो, 7 साप्ताहिक र 3 त्रैमासिक दर्ता भएका छन्। झापाको बिर्तामोड 4मा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। संस्था स्थापनाको 75औं वर्षमा प्रवेश गरेको 25औं वर्षमा प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रममा ज्येष्ठ नागरिक सम्मानसँगै विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको हो। सेयर सदस्य बनेर 10 वर्षदेखि नियमित कारोबार गरिरहेका 70 वर्ष उमेर पार गरेका ज्येष्ठ सदस्यहरूलाई जनही 3000 रुपैयाँ प्रदान गरी सम्मान गरिएको सहकारीले जनाएको छ। सोही कार्यक्रममा 25 जना विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको छ। संस्थाका सेयर सदस्यका छोराछोरीमध्ये एसईई परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने 100 जना विद्यार्थीलाई जनही 5000 रुपैयाँको छात्रवृत्ति प्रदान गर्ने क्रममा 25 जनालाई हस्तान्तरण गरिएको हो। झापा, मोरङ र इलाम गरी 3 जिल्लामा कार्यक्षेत्र रहेको संस्थाको हाल 56,000 सेयर सदस्य छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज 8 सुखद खबर। डिभिजन वन कार्यालय बर्दियाले दिगो वन व्यवस्थापनका लागि पुराना रुखहरू विस्थापित गरेर नयाँ बिरुवा उमार्ने तथा नागरिकलाई सहज रूपमा काठको आवश्यकता पूर्ति गर्न लागि परेको छ। नेपाल सरकारको दिगो वन व्यवस्थापन तथा सम्वर्धन प्रणाली कार्यान्वयन तथा सुदृढीकरण कार्यका लागि अनुत्पादन रुख काटी नयाँ बिरुवा उमार्ने र हुर्काउने काममा डिभिजन वन कार्यालय बर्दिया लागि परेको हो। नयाँ बिरुवा हुर्काउन र उपभोक्तालाई काठको अभाव हुन नदिन अनुत्पादक र खराब रुख काट्ने काम गरिएको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ।
वन नभएको ठाउँमा वन बनाउने कामलाई वन विकास भनिन्छ। अब यसमा चाहिँ दुईटा कामहरू पर्छ खास गरेर, बिरुवा उत्पादन र वृक्षारोपणको कामहरू यसमा पर्छ। वृक्षारोपण निजी वृक्षारोपण पनि हुन्छ, हामी त्यसलाई बिरुवा फ्रीमा वितरण गर्छौँ। अर्को चाहिँ हामीले वन कार्यालयले नै सार्वजनिक जग्गा अथवा वन क्षेत्रको जग्गामा वृक्षारोपण गर्छौँ र त्यसरी वन बनाउने काम गर्छौँ। यो पनि हाम्रो अर्को मेन काममै पर्छ।
नेपालमा दिगो वन व्यवस्थापन समयमा गर्न नसक्दा वर्षेनी 15 करोड क्युफिट काठ खेर गइरहेको तथ्याङ्क डिभिजन वन कार्यालयको छ। बर्दिया जिल्लामा मात्र वर्षेनी 4 लाख क्युफिट काठ समयमै निकाल्न नसक्दा आम उपभोक्ताहरू काठको विकल्पमा अन्य वस्तुहरू प्रयोग गर्न बाध्य भइरहेको तथ्याङ्क समेत कार्यालयले प्रस्तुत गरेको छ। अबको पालो एभिन्युज एट बिजनेस। एसियाली विकास बैंक एडीबीले नेपाललाई विभिन्न 3 परियोजना कार्यान्वयन गर्न 1 खर्ब 5 अर्ब 61 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। सहायता रकममध्ये 6 अर्ब 52 करोड अनुदान हो भने बाँकी रकम सहुलियतपूर्ण ऋण हो। अर्थ मन्त्रालयमा आज ऋण एवं अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र एडीबीका देशीय निर्देशक आर्नो कोस्वाले हस्ताक्षर गरे। दोस्रो चरणको काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार परियोजना, दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग, साहसिक विद्युत प्रसारण तथा वितरण सुदृढीकरण परियोजना तथा समावेशी विकास कार्यक्रम कार्यान्वयन गर्न एडीबीले ऋण एवं अनुदान सहयोग उपलब्ध गराउने भएको हो।
At the signing ceremony, Government of Nepal and the Asian Development Bank have just signed and exchanged the loan and grant agreements for three important projects, namely Irrigation Modernization Enhancements Project, Kathmandu Valley Water Supply Improvement Project Phase 2, and South Asia Sub-Regional Economic Cooperation Electricity Transmission and Distribution Strengthening Project, and one policy-based budgetary support to create conducive policy and regulatory environment for green, resilient and inclusive development.
So अवसरमा सचिव घिमिरेले नेपालको सामाजिक आर्थिक विकासमा एडीबीबाट प्राप्त सहयोगका निम्ति कृतज्ञता व्यक्त गरे। निर्देशक कुशवाले नेपालको कृषि, प्राकृतिक स्रोत, ग्रामीण विकास, ऊर्जा, सार्वजनिक क्षेत्र व्यवस्थापन, खानेपानी एवं सहरी पूर्वाधार निर्माणमा एडीबीले सघाउँदै आएको बताएका हुन्। दर्शकवृन्द, एभिन्युज खबरले आयोजना गरेको कार्यक्रम एभिन्युज एजेन्डा कार्यक्रममा सहभागी भएका उद्यमीहरूले आफूहरूलाई परेका विभिन्न समस्याहरू व्यक्त गरेका थिए। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
सधैँ पार्टीमा ध्यान दिने, पार्टीभित्रको पनि गुटमा ध्यान दिने। अब विदेशमा जान्छौँ, सम्झौता गर्छौँ, सुदूरपश्चिमको विषयमा कहिले चाहिँ न चाइनाको भ्रमणमा सम्झौता हुन्छ, न बेलायतको भ्रमणमा सम्झौता, न भारतकोमा हुन्छ। पश्चिम सेती भनेको कथा सुनेको हामी बुढो भइहाल्यौँ, कसैले पश्चिम सेतीको कथा गर्दैन। अब पञ्चेश्वरको त कुरै छोडौँ, त्यहाँ मान्छेले जग्गा बिक्री गर्न पाउँदैन, बाटो बनाउन पाउँदैन। अब यो कुरा काठमाडौँले कहिले पनि बुझ्दैन। सुदूरपश्चिममा शुक्लाफाटामा विश्वकै सबभन्दा ठुलो बाह्रसिङ्गाको बथान छ, 4500, 4500 बाह्रसिङ्गाको बथान संसारमा काहीँ छैन। अब त्यो कुरा नजिकै तपाईँको यो नैनीताल आउने पर्यटकलाई थाहा छैन।
मेरा जोइको पेटमा, मेरा बालबच्चाको पेटमा माड हालौँला अलिकति, उनका पेटमा एक रोटी एक भात हालौँला भनेर नुन रोटीका लागि बेङ्गलोरमा, दिल्लीमा, लुधियानामा गएर त्यहाँ झाडु पोछा गर्दैछन्, चौकीदारी गर्दैछन्, सलाप समाप गर्दैछन्, त्यसका लागि गएका हुन्। र त्यो भिड ठुलो छ, त्यो बिहानदेखि साँझसम्म लाइन लागेको हुन्छ गौरीफन्टा नाकामा, म देख्छु त्यो। भने जुन देशका नागरिक भात आफ्ना बालबच्चाको पेटमा माड हाल्नका लागि अर्काको देशमा चौकीदारी गर्दैछन्, त्यो देश राम्रो सञ्चालन भएको छ भनौँ अब म।
सुदूरपश्चिममा हाम्रो नेपाल उद्योग वाणिज्य सङ्घ छ, कैलाली उद्योग वाणिज्य सङ्घ छ, प्रदेशको उद्योग वाणिज्य सङ्घ पनि छ। तर यहाँ औद्योगिक करिडोर आजसम्म कुनै भएको छैन र आगामी भविष्यमा पनि कुनै उद्योग यहाँ लाग्ने सम्भावना देखिँदैन। रिजन के छ भने यहाँ जग्गाको प्राइस एकदमै हाई छ, 1 करोड रुपियाँ कट्टा छ, एकदम सस्तो ठाउँमा जानु भने 50 लाख रुपियाँ कट्टा छ रोडले छोएको। भने यहाँ चाहिँ उद्योग अब कसले लाउने, सरकारले छिटो छिटोभन्दा छिटो उद्योग वाणिज्य सङ्घ मार्फत म सरकारमा चाहिँ यो कुरा राखिदिन निवेदन गर्छु।
गाउँपालिका हुने क्रममा दुईजनाले मात्र नगरपालिका चलाउनुहुन्थ्यो, सारा सबै सेवा सुविधा सबै चाहिँ उपलब्ध हुन्थ्यो। अहिले लगभग 205 जना हुनुहुन्छ नगरपालिकामा, हेर्नुहोस् 205 जना हुनुहुन्छ। तर चाहिँ कुनै चाहिँ अब कुनै व्यवसाय कुनै फर्मवाला साथीहरूले फोन गरिदिनुहुन्छ, ल नगरपालिकामा भनिदिनु पऱ्यो, होइन यो स्वास्थ्य सम्बन्धी अब पशु सम्बन्धी कुनै पनि कसैलाई पनि खबर गऱ्यो भने उहाँहरूको आउने अवस्था छैन। हेर्नुहोस् यस्तो अवस्था छ। अब जुन चाहिँ विभिन्न किसिमका चाहिँ नामका मात्रै त्यो विभिन्न किसिमका चाहिँ त्यो भर्ती राखेर बस्नुभएको छ।
मैले एउटा कुरा मात्रै गरेँ, जुन अघि बैङ्कमा थुप्रो पैसा अहिले सञ्चित भएर बसेको छ, लगानी गर्न सकिरहेको छैन ब्याङ्कले र भनौँ न व्यवसायीहरूले लिन सकिरहेको छैनन् भन्ने कुरा छ। यो कुरामा चाहिँ दुई तिनवटा कुराहरू छ। यहाँ अहिले जुन पछिल्लो समय आएको ब्याङ्कको जुन वर्किङ क्यापिटल गाइडलाइनको कुराहरू छ, 1:4 रेसियोमा व्यवसाय हुनुपर्ने खालको, त्यो कुरा एउटा एकदमै अहिलेको यस्तो स्थितिमा त्यो चाहिँ एकदमै हट्नुपर्ने खालको, त्यति कडाइ अहिले गर्नु हुँदैन जस्तो मलाई लाग्छ, महसुस भएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशको अर्थतन्त्रको अवस्थाबारे धनगढीमा एभिन्युजको बृहत अन्तर्क्रिया। सरकारी नीतिकै कारण अर्थतन्त्रमाथि उठ्न नसकेको निजी क्षेत्रको आरोप। सहकारी ठगी प्रकरणमा जीबी राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता, 1 अर्ब 51 करोड भन्दा बढी बिगो दाबी। लामिछाने विरुद्ध आइतबार मुद्दा दर्ता हुने। नेपालमा लगानी विस्तार गर्न भारतीय लगानीकर्तालाई परराष्ट्र मन्त्री देउबाको आग्रह, लगानी मैत्री वातावरण बनेको दाबी। आयोजनाहरू छनौटको विधि नै परिवर्तन गर्नुपर्ने भौतिक मन्त्री दाहालद्वारा स्पष्ट, पहुँचका आधारमा आयोजना छनौट गर्दा समस्या आएको भनाई।
8-10 करोडभन्दा कम्तीका त पुलै हुँदैन प्राय।
3 परियोजना कार्यान्वयनका लागि एडिबीसँग सम्झौता, ऋण र अनुदान गरी 1 खर्ब 5 अर्ब रुपैयाँ उपलब्ध गराउने।
Just signed and exchanged the loan and grant agreements.
र बङ्गलादेश अन्डर 19 महिला एसिया कपको फाइनलमा नेपाल 9 विकेटले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्स। बङ्गलादेश एसिसी महिला अन्डर 19 एसिया कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। मलेसियाको बायुमस ओभलमा भएको सुपर 4 को अन्तिम खेलमा नेपाललाई 9 विकेटले हराउँदै बङ्गलादेश फाइनलमा प्रवेश गरेको हो। वर्षा बाधक बनेपछि खेल 11 ओभरमा घटाइएको थियो। नेपालले प्रतियोगितामा तेस्रो स्थानमा चित्त बुझाएको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 11 ओभरमा 8 विकेट गुमाउँदै 54 रन बनाएको थियो। जवाफमा बङ्गलादेशले 10औं ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। बङ्गलादेशका लागि ओपनर फाहमेदा चोयाले अभिजित 26 र अर्की ओपनर मोस्मत इभाले 18 रनको योगदान दिइन्। यसअघि नेपालका लागि ओपनर सावित्री धामीले सर्वाधिक 11 रन जोडिन्। कप्तान पूजा महतो 9, एलिसा यादव 8 रन बनाए। अब बङ्गलादेशले उपाधिका लागि भारतसँग प्रतिस्पर्धा गर्नेछ। सुपर 4 को शीर्ष स्थानमा रहेर भारतले फाइनलमा स्थान पक्का गरेको हो। भारतको 7 अङ्क जो हुँदा बङ्गलादेशले 6 र नेपालले 4 अङ्क जोड्यो। नेपाल प्रिमियर लिग एनपीएल को उपाधिका लागि भोलि सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी मैदानमा मध्याह्न 12:30 बजे उपाधि भिडन्त सुरु हुनेछ। जनकपुरको कप्तानी मार्की खेलाडी आसिफ शेखले गर्नेछन्। नियमित कप्तान अनिल कुमार शाह घाइते भएसँगै आसिफले पछिल्लो दुई खेलमा कप्तानी गरेका थिए। त्यसैगरी सुदूरपश्चिमको कप्तानी दिपेन्द्र सिंह ऐरीले गर्नेछन्। फाइनल खेल अघि आयोजित पत्रकार सम्मेलनमा दुवै टोलीका कप्तानले आफूहरू फाइनलका लागि तयार भएको बताए। उनीहरूले आफूहरूले 100% दिएर उत्कृष्ट खेल्ने प्रतिक्रिया दिँदै फाइनललाई एक साधारण खेलको रूपमा नलिने बताएका छन्। एनपीएलमा सुदूरपश्चिम र जनकपुर तेस्रो पटक भिडन्त हुन लागेका हुन्। यसअघि लिग चरण र पहिलो क्वालिफायरमा दुई टोली आपसमा भिड्दा दुवै खेलमा सुदूरपश्चिम विजयी भएको थियो। नेपालको अन्डर 19 टोलीले हङकङको अन्डर 19 टोलीसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खलामा क्लिन स्वीप गरेको छ। मोलपानी मैदानमा आज भएको अन्तिम खेलमा नेपालले हङकङलाई 130 रनले पराजित गरियो। यसअघि पहिलो खेलमा नेपाल 3 विकेट र दोस्रो खेलमा 226 रनले विजयी भएको थियो। आज भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 49.1 ओभरमा सबै विकेट गुमाएर 265 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएका हङकङ निर्धारित ओभरमा 9 विकेट गुमाएर 135 रनमा समेटियो। हङकङका लागि प्रीत मङ्गोकियाले सर्वाधिक 55 रन बनाए। अब्दुल सामादले 23 र कप्तान शिव माथुरले 19 रन बनाए। नेपालका लागि अभिषेक तिवारी र अफरुद्दिन रेनले 2-2 तथा राजेश बोहरा, दीपक सेराला र सन्तोष यादवले 1-1 विकेट लिए। यसअघि नेपाली टोलीका लागि ओपनर सूर्यांशु कोइरालाले 60, कप्तान अभिषेक तिवारीले 56, सन्तोष यादवले 53, नरेन भट्टले 36, सोहेल कुँवरले 13, राजेश बोहराले 11 रन बनाए। हङकङका प्रीत मङ्गोकिया, सायन पुरी, पार्थ श्रीवास्तव र ड्यानियल म्यापले 2-2 विकेट हात पारे। अबको पालो खास खास खबर। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल स्वदेश फर्किएका छन्। थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजित एसिया र प्रशान्त क्षेत्रमा विकासका लागि वित्त सम्बन्धी उच्च स्तरीय क्षेत्रीय परामर्श बैठकमा भाग लिएर पौडेल स्वदेश फर्किएका हुन्। सम्मेलनमा दिगो विकासका लक्ष्यहरू, स्रोत व्यवस्थापन, पुँजी परिचालन, सार्वजनिक ऋण, जलवायु वित्तका लागि स्थापित कोष, वित्तीय अन्तर लगायतका विषयमा छलफल भएको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापासँग कुनै असमझदारी नभएको दावी गरेका छन्। सुदूरपश्चिमका नेता तथा कार्यकर्ता भेटघाट गर्न शुक्रबार धनगढी पुगेका कोइरालाले देउबा सबैको साझा सभापति भएको र थापासँग पनि कुनै विवाद नभएको बताए। उनले आगामी 15औं महाधिवेशनमा आफू सभापतिको स्वाभाविक दावेदार भएको स्पष्ट पारे। नेपाल विश्वविद्यालयको कुलपतिमा डाक्टर बिन्दुनाथ लोहनी नियुक्त भएका छन्। नेपाल विश्वविद्यालय ऐन 2081 को व्यवस्था अनुसार लोहनी 4 वर्षका लागि कुलपतिमा नियुक्त भएका हुन्। लोहनीले सन् 1970मा भारतको बिरला इन्स्टिट्युट अफ टेक्नोलोजीबाट स्वर्ण पदकसहित सिभिल इन्जिनियरिङमा स्नातक अध्ययन पूरा गरेका छन्। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्ने भएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक प्रक्रिया पूरा नगरी पुरानो बस पार्क स्थित काठमाडौँ टावरको नक्सा पास गरेको भन्दै उनीमाथि छानबिन गर्ने महानगरले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। महानगरले आइतबार छानबिन समिति बनाएर उनीमाथि छानबिन गर्ने जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा तराई तथा उपत्यकाका केही ठाउँमा बदलिरही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती, सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।